36औं झरना रनिङ शिल्ड नकआउट फूटबल प्रतियोगिताको उपाधि लिस्नु युवा क्लबले हात पारेको छ। शनिबार भएको फाइनल प्रतिस्पर्धामा आयोजक झरना स्पोर्ट क्लबलाई 1-0 गोल अन्तरले पाखा लगाउँदै उसले नगद 3,31,000 नगद सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको हो। त्यस्तै उपविजेता बनेको झरना स्पोर्ट क्लबले 1,81,000 सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको हो। खेलको पहिलो हाफ गोलरहित रहेको थियो। दोस्रो हाफको 13औं मिनटमा झरनाका खेलाडीले फल गरेपछि लिस्नुले पेनाल्टीको अवसर प्राप्त गरेको थियो। अवसरलाई गोलमा परिणत गर्दै लिस्नुका कप्तान एन्जल महर्जनले गोल गरी टिमलाई अग्रता दिलाएका थिए। उक्त गोललाई बराबरीमा ल्याउन झरनाका खेलाडीले प्रयास गरे पनि गोल प्रहार गर्न भने सकेका थिएनन्। गोर्खा बोइज र जनज्योति एफसीले नगद 25-25 हजार पुरस्कार पाउन सफल भएका छन्। त्यस्तै 16 टिम सहभागी भएको खेलमा रूपन्देही बाहेक कपिलवस्तु, पश्चिम नवलपरासी र स्याङ्जाको वालिङबाट समेत टिमको सहभागिता रहेको थियो। खेलमा झरनाका जितेश गुरुङ सर्वोत्कृष्ट खेलाडी बन्न सफल भएका छन्। उनले नगद 15,000 पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै झरनाका कुलदीप छेत्रीले बेस्ट डिफेन्सरको उपाधि प्राप्त गरेका छन्। खेलमा लिस्नुका विशाल केसी उत्कृष्ट गोल रक्षक बनेका छन्। झरनाका सन्तोष खत्री उत्कृष्ट मिडफिल्डर भए भने लिस्नुका बुद्धि पुन उत्कृष्ट प्रशिक्षक भएका छन्। खेलमा लिस्नुका सुशील राईले सर्वोत्कृष्ट स्ट्राइकरको पुरस्कार प्राप्त गरेका छन् र उनीहरूले झनै 10,000 रुपियाँ प्राप्त गर्न सफल भएका छन्। खेल अवधिभरि अनुशासनमा रहेर खेलेकोमा यङ स्टार मडाहाले फेयर टिमको पुरस्कार प्राप्त गरेको छ। 2027 सालमा स्थानीय युवाबाट स्थापना भएको झरनाले हरेक वर्ष प्रतियोगिता गर्दै आएको छ।
बधाई, शुभकामना, विजयादशमीको पनि हामी शुभकामना दिन चाहन्छौँ। सो त्यो एकचोटि मिलाएर बस्नुहोस् न। ओके, आफ्नो साथीहरू पनि आउन सक्नुहुन्छ। ओके, बम्पर प्राइज अझै बाँकी छ है, बम्पर प्राइज अझै बाँकी छ। यसै गरी जनज्योति युवा क्लब।